आदरणीय दर्शकवृन्द नमस्कार, साथमा छु म विजय साम्पाङ र आज म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10, 11 र 12 अन्तर्गतको जो तुर्के घाटदेखिको षडानन्द नगरपालिका वडा नम्बर 10 फालिदो बाटोसम्मको रोडको त्यसको अन्तर्गत चाहिँ म षडानन्द नगरपालिका वडा नम्बर 11 पोखरी भन्ने स्थानमा छु र तपाईहरुलाई देखाउँदैछु। यो रोड हेर्दाखेरि कुनै पनि विदेशी स्टाइलमा बनेको विदेशी ढाँचाको रोड छ। झट्ट हेर्दाखेरि विदेशमा बनिरहेको रोड जस्तो कालो पत्रे जस्तो लाग्छ, तर यो कहीँ नभएर भोजपुर जिल्लाको षडानन्द नगरपालिका 11मा रहेको यो कालो पत्रे रोड रहेको छ। र तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो रोड कालो पत्रे हुनुमा चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यू राजेन्द्र कुमार राईज्यूको ठुलो हात रहेको छ र उहाँकै कार्यकालमा चाहिँ यो बजेट प्रस्ताव भएको थियो र अहिले कालोपत्रे भइरहेको छ। यो कालोपत्रे बानिया कन्स्ट्रक्सन प्रणालीले चाहिँ गरिरहेको छ र उहाँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ र गुणस्तरमा कस्तो छ पछि त्यो कुरा पनि हामी देखाउनेछौँ, तर अहिलेको लागि चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। एकदमै पिचमा पनि राम्रो छ र अहिले राम्रो चाहिँ गरिराख्नु भएको छ। असार मसान्तसम्म सक्ने भन्ने कार्यक्रम पनि रहेको थियो, तर कारणवश समयमा कामहरू विभिन्न होइन भौगोलिक स्थितिले गर्दाखेरि अहिले अब यो 2082मा चाहिँ सक्नु भएको छैन। अब 83मा सक्ने उहाँहरूको चाहिँ लक्ष्य रहेको छ। अहिले पनि हाम्रो 1 नम्बर प्रदेशको माननीय श्री राजेन्द्र कुमार राई हुनुहुन्छ, प्रदेश माननीयज्यू हुनुहुन्छ, प्रदेश सभासद माननीयज्यू श्री राजेन्द्र कुमार राईज्यूको पहलमा चाहिँ यो भइरहेको छ र भोजपुर जिल्लाको विभिन्न स्थानमा राजेन्द्र कुमार राईज्यू चाहिँ पूर्व मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, तर उहाँले धेरै समय चाहिँ मुख्यमन्त्री राजनीतिक खिचातानी विभिन्न कारणले गर्दा उहाँ र त्यतिखेरको समयमा नै उहाँले भोजपुर जिल्लाका विभिन्न स्थान र विभिन्न ठाउँहरूमा चाहिँ बजेट उहाँले रातो किताबमा पुल बनाउनु पर्छ, विभिन्न ठाउँमा चाहिँ बाटो बनाउनु पर्छ, विभिन्न स्थानहरूमा विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ रातो किताबमा उहाँले लेखिसक्नु भएको थियो र लेखाइसक्नु भएको थियो। केन्द्रीय सरकारसँग समन्वय गरेर लेखाइसक्नु भएको थियो र त्यही फलस्वरूप चाहिँ आज हामीले यो बाटो देखिरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूले देख्दै हुनुहुन्छ, उहाँ जस्तो सुकै पार्टीबाट भए पनि हामीले व्यक्तिगत स्वरूपमा चाहिँ उहाँलाई नमन गर्छौँ, नमस्कार गर्छौँ, किनभने उहाँले धेरै कामहरू गर्नुभएको छ। कतिपय नेताजीहरू हुनुहुन्छ, हुन त उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ होइन, कुनै पनि पार्टीलाई दोष छैन, व्यक्तिलाई हामी दोष दिन्छौँ, किनभने यो काम भनेको पार्टीले गर्ने होइन, व्यक्तिले गर्ने हो। हेर्नुहोस् है, तपाईँले ठन्डा दिमागले सोच्नुहोस् कि यो काम भनेको कुनै पार्टीले गर्ने होइन, पार्टी त एउटा नाम मात्र हो, तर यो काम भनेको व्यक्तिले गर्ने हो। व्यक्तिको मनमा स्वच्छ सफा र विकास गरौँ भन्ने मन छ भने गर्छन् चाहिँ व्यक्तिले। जस्तै हेरौँ अहिले हामी धरानमा हर्क साम्पाङ, पश्चिममा गोपी हमाल, काठमाडौँमा बालेन शाह, विश्वले जानेकै कुरा हो। 3 करोड नेपाली भन्छौँ, तर हामी 3 करोड छैनौँ, लगभग हामी 2.5 करोड नेपाली छौँ। तर सम्पूर्ण नेपालीहरूले भन्ने चाहिँ 3 करोड भन्नुहुन्छ, तर त्यो होइन, हामी 3 करोड छैनौँ, अब बिस्तारै पुग्दैछौँ। तर सम्पूर्ण नेपाली जनता भन्नुपर्छ हामीले, नेपाली जनताहरूले भनेर सोच्ने चाहिँ 2.5 करोड कस्तो होला, तर पार्टी होइन। हामीले विभिन्न पार्टीलाई अहिले भन्छ नि, हामी हाम्रो आदरणीय दाई रवि लामिछाने हुनुहुन्छ होइन, नयाँ पार्टीका घन्टी चिन्ह छ उहाँको, राष्ट्रिय स्वतन्त्र पार्टीका। पुरानो पार्टीलाई फाल्ने नयाँ पार्टी फाल्ने हुन्छ, तर होइन, पुरानो पार्टीलाई सम्मान गर्ने, नयाँ पार्टीले चाहिँ विकास गर्ने, यो आधारमा चाहिँ हामी अगाडि बढ्नु आवश्यक छ। र सम्पूर्ण साथीहरूलाई म के भन्छु भने पार्टीलाई दोष अवश्य पनि नदिउँ, किनभने हामीले व्यक्तिलाई दोष दिनुपर्ने हुन्छ, पार्टी होइन। विकासमा चाहिँ व्यक्ति हाबी हुनु एकदम जरुरी छ र आवश्यक पनि छ। हाम्रो चाहिँ यो षडानन्द नगरपालिकाको दोस्रो कालोपत्रे रोड रहेको छ। नेपाली जनता लगायत भोजपुरे जनताले चाहिँ बिर्सिनु हुँदैन। यसको लागि म तपाईँहरूलाई अपिल गर्दछु। र अब सम्पूर्ण यति मात्र होइन, तपाईँहरूलाई सम्पूर्ण के कति गरिएको छ तपाईँहरूलाई म जानकारी गराउनेछु। फेरि साथीहरूले सोध्नु होला है, अब राजेन्द्र कुमार राईको झोले रहेछ यो चाहिँ, जसपाको जनता समाजवादी पार्टीको झोले रहेछ भन्नु होला। तर म पटक्कै कसैको पनि झोले होइन, होइन हामी झोले होइनौँ, हो कि होइन भन्नु त? हामी कसैको झोले होइनौँ, होइन साथीहरू, तपाईँहरूलाई म बिन्ती गर्छु, हामी कसैको झोले होइनौँ। हामी जसले राम्रो काम गर्नुहुन्छ उहाँहरूको चाहिँ अवश्य हामी शुभचिन्तक हौँ, सपोर्टर हौँ। किनभने हामी नागरिक हौँ, हामी साधारण जनता हौँ। भन्छन् कसैले केपी ओलीको झोले होइन, माधव नेपालको झोले, माओवादीको झोले, तर हामी कोही पनि होइनौँ, हामी कसैको झोले होइनौँ। हामी भनेको जनताको झोले हौँ। जसले राम्रो काम गर्नुहुन्छ नेतृत्वमा बसेर हामी उसैको झोले हौँ। हामी जनता हौँ, हामी जनताकै झोले हौँ। हामी जनताको हितको लागि चाहन्छौँ, जनताको हितको लागि काम गर्न चाहन्छौँ र नेतृत्वले पनि जनताको लागि नै काम गरून् भन्ने हाम्रो चाहना हो। त्यसैले हामी कसैको झोले होइनौँ, हामी जनताको झोले हौँ।
सडक कालोपत्रे भएको छ। यो चाहिँ दोस्रो कालोपत्रे रहेको छ हाम्रो षडानन्द नगरपालिकामा। यता गाडीहरू ट्र्याक्टरहरू पनि राखिराख्नु भएको छ। यता ट्रकहरू लाइनका लाइन छ। यो चाहिँ बानिया कन्स्ट्रक्सनले बनाउँदै गरेको हो। काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। यो काम राम्रै भइरहेको छ अहिले। बानिया निर्माण सेवा भनेर चाहिँ लेखिएको छ। यो चाहिँ पानीको ट्याङ्कर जस्तो छ यो। ओहो, के छ भाइ? यतातिर पारिरहेको छ चैनपुर पारी देखिएको। आज बिहान चाहिँ पानी अत्यन्तै धेरै परेको थियो होइन साथीहरू। अहिले चाहिँ भने एकदमै राम्रो मौसम रहेको छ। मौसम सफा भएर चाहिँ घाम लागिरहेको अवस्था छ। पारी चैनपुर खराङहरू राम्रै देखिएको छ। त्यो रहेको छ त्यहाँ खराङ र माथि चैनपुर। दृश्यहरू एकदमै राम्रो देखिरहेको छ। अब यो चाहिँ के को पहिला के थियो होइन, अब यो चाहिँ केही बुझ्न सकिएन। तर यता भने एकदमै राम्रो, अति नै राम्रो कुवा रहेको छ, सफा पानी। ओहो, सफा भनेको त आम्मामा यार, 50वटा जति भ्याउता पो रहेछ त यार यहाँ त। तर पनि संरक्षण राम्रै गर्नुभएको छ यहाँ। यस्तो छ कुवा धाराहरूको राम्रै व्यवस्था गर्नुभएको रहेछ। दाजु, यो के भवन थियो पहिला थोत्रै घर?
बाहुनहरूले यसो कहिलेकाहीँ त्यता मन्त्र मन्त्र गर्थे। अब बाहुनहरू जति
ए, यसो क्रियापुत्री केही बस्ने घर,
बस्ने होइन, पुराण पुराण के के
ए पुराणहरू गर्ने घर चाहिँ थियो यो।
अनि यो जनै पूर्णे हुन्छ नि, जनै पूर्णिमा दिनभरि भोकै तिर्खै छेत्री बाहुन सबै गरेर होइन खाने चलन थियो, यो पार्टी थियो।
हजुर हजुर, त्यत्तिकै उपास बस्थे। ए हजुर, ए बस्ने पढ्ने पार्टी जस्तो होइन दाजु? यस्तो खतरा सडक बनेको छ। आम्मामा, म चाहिँ रोडै रोड हिँड्दैछु चट्ट पारेर। ओहो काकी, घाँस लिएर आउनु भएको? आमामामा, के को घाँस ल्याउनु भएको? ए घाँस के हो, के ओछ्याउने? ए बाख्राले पनि खान्छ यो? हेलो काकीहरूले त आमामा पातलेका घाँस। ल ल ल ल, एकदम राम्रो काकी। ल ल ल ल। यहाँ चाहिँ रहेको छ यो वडा कार्यालय, देउराली वडा नम्बर 11 को हेल्थ पोस्ट चाहिँ होइन क्या, वडा कार्यालय हो के अरे दाजु? यो हेल्थ पोस्ट हो कि वडा कार्यालय हो? ए हेल्थ पोस्ट चाहिँ कता छ, कता छ? ए यहाँ तलको। ए ल, यता रोडभन्दा तल चाहिँ हेल्थ पोस्ट, यो चाहिँ वडा कार्यालय रहेछ। यता चाहिँ हेल्थ पोस्ट।
ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हेल्थ पोस्ट देउरालीको षडानन्द नगरपालिका वडा नम्बर 11 मा रहेको यो तीन धारेमा रहेको हेल्थ पोस्ट कार्यालय चाहिँ यहाँ रहेको छ। रोडभन्दा तल रहेछ, तर यहाँबाट रोड चाहिँ खनेर लानुभएको रहेछ। यो चाहिँ मेन रोड भइहाल्यो। मेन रोडबाट यता रहेछ, यो माथि चाहिँ वडा कार्यालय रहेको छ। धारा चाहिँ रहेछ साथीहरू, ल हेर्नुहोस् यस्तो दामी व्यवस्था गरिएको रहेछ, पानीको ट्याङ्कीहरू रहेछ। र म चाहिँ अब कार्यालयतिर बढ्दैछु, वडा कार्यालयतिर, वडा नम्बर 11 को वडा कार्यालय यो षडानन्द नगरपालिकाको रहेको छ। यता टोयलेट बाथरुम। ल हेर्नुहोस्, षडानन्द नगरपालिका 11 नम्बर वडा कार्यालय, देउराली भोजपुर, कोशी प्रदेश, नेपाल भनेर लेखिएको छ। यस्तो रहेको छ। यता रहेको छ टोयलेट बाथरुम। यहाँ बजेट विनियोजनको वडा कार्यालयको भवन मर्मतमा गरिएको उपभोक्ता समितिको ब्यानर पनि रहेको रहेछ। ल यहाँ छ चौतारो, आगन्तुक सेवाग्राहीहरू बस्नको लागि। यता पनि चौतारो भवन चाहिँ यस्तो रहेको छ, दामी छ जोस। 11 नम्बर वडाको भवन कार्यालय, टोयलेट बाथरुम व्यवस्था राम्रो रहेको छ। रहेको छ मेन रोड, र यो मेन रोडबाट चाहिँ यता शाखा छुटेकोबाट चाहिँ वडा कार्यालय जाने बाटो रहेको छ। यो के धारो भन्छन् दिदी? ए यसको नाम चाहिँ कोट धारो। ए यहाँ वडा कार्यालय रहेछ होइन, यसको नाम कोट धारो। पानी चिसा छन्, एकदम राम्रो पहाडको पानी होइन दिदी? ए यो चाहिँ कोट धारो। ए हस् त, धन्यवाद हजुर। जस राम्रो नै छ होइन अहिलेसम्म चाहिँ। बानिया कन्स्ट्रक्सनले काम चाहिँ राम्रै गर्दैछ भन्नु पऱ्यो। अहिलेसम्म यस्तो अवस्था छ, जस यस्तो छ। पिच लगाउन बाँकी रहेको छ। यतातिर सुरु चाहिँ गरिसकेको रहेछ यो लगभग यो पिच। यो के हो, मोबिल हो कि अलकत्रा के हो, एक सर्को हानिसकेको छ। अब कालो पत्रे हाल्ने कार्य हुँदै रहेछ। यहाँ चाहिँ बनाउन बाँकी छ। यो चाहिँ यता चाहिँ तुमलिङटार जाने बाटो र यता रहेको छ। हामी अहिले झ्याउ पोखरीतर्फ जाँदैछौँ। म चाहिँ अहिले झ्याउ पोखरीतर्फ जाँदैछु है। यही सम्पूर्ण रोडहरूलाई चाहिँ गिटी बालुवा उपलब्ध गराउनको लागि यहाँ चाहिँ बानिया कन्स्ट्रक्सनले आफ्नो क्रसर नै सञ्चालन गरिरहेको छ र यहीँबाट सम्पूर्ण रोडहरूमा चाहिँ रोडा बालुवा गिटी लगायतका सम्पूर्ण सामग्रीहरू चाहिँ प्रसार प्रसार गरेर बनाइँदैछ। ल लेखिएको छ होइन। यहाँ के रहेछ म हेर्नेछु, यो के रहेछ। अनावरण मिति 2081 10 महिना 9 गते, सशस्त्र प्रहरी बल नेपाल शान्ति सुरक्षा भनेर भनिएको छ। यो स्तम्भ रहेछ भन्ने कुरा बुझियो। सशस्त्र प्रहरीका साथीहरू, दर्जा नामथर सप्रह मोहनराज पाण्डे र सप्रह सुनोज खड्का भनेर लेखिएको छ। उहाँहरूले चाहिँ यो एउटा स्तम्भ बनाइदिनु भएको रहेछ र सानो शिलालेख राखेर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो रहेको छ।